ल सबैजनालाई जय मसीह।
जय मसीह।
Mercy.
विशेष परमेश्वरलाई धन्यवाद भएको होस्।
आमेन
अनि आज हाम्रो चाहिँ यहाँ एकदमै आदरणीय एउटा उत्साहको पात्र होइन, मेरो चाहिँ एउटा अनि मेरो परिवारको पनि अनि मेरो जीवनको पनि एउटा उहाँ चाहिँ उत्साहको पात्र हाम्रो दिदी हुनुहुन्छ मरियम राई।
आमेन।
अनि आज म उहाँसँग चाहिँ आज हामी यसरी डाँडाको उपवासमा चाहिँ यसरी भेला भएका छौँ।
यीशु हुनुहुन्छ।
एकदमै आजको दिन एकदमै आशिषमय रहेको छ।
आमेन
उहाँलाई भेट्न पाउँदा एकदमै खुसी लागेको छ।
आमेन
अनि म प्रभुलाई विशेष धन्यवाद अनि यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि जति पनि हाम्रो च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई यो भिडियोद्वारा चाहिँ आशिष हुन सकेको होस् भन्न चाहन्छु।
आमेन।
विशेष गरेर म हाम्रो दिदीसँग चाहिँ आज खुसी लागेको छ है, त्यस कारणले म खुसीको कुरा गर्न चाहन्छु है।
मलाई धेरै खुसी लागेको छ
अनि यहाँ चाहिँ विश्वास गर्नुभयो, जिन्दगीमा धेरै सङ्घर्ष गर्नुभयो, सङ्घर्ष पछाडि यहाँले धेरै आशिषमय जीवन पनि बिताउनु भयो।
पनि। आमेन आमेन।
जति पनि हामी आज आमा दिदी बहिनीहरू छौँ, के तपाईँलाई सहज लाग्यो कि यो सङ्गति परमेश्वरको सङ्गति गर्नको निम्ति कतिको सहज लाग्यो कि अथवा गाह्रो लागिरहेको छ?
सङ्घर्ष एउटा सहज गाह्रो पनि हो होइन, तर गाह्रोमा के छ, आनन्दित छ, शान्ति छ होइन।
आमेन,
जुनसुकैमा हामीले सङ्घर्ष गर्नु सहज हुँदैन, तर पनि प्रभुको काम गर्नको लागि हामीले सहजै सम्झिनु पर्दछ। किनकि अनन्त जीवनको लागि हामीले परिश्रम गरेको हो, हामीले सङ्घर्ष गरेको हो, दुःख भोग गरेको है। त्यसले गर्दा म त सानै बच्चा दुःख धेरै भोग्नु मन लाग्थ्यो, धेरै दुःख गर्नुपर्छ जस्तो लाग्थ्यो। साँच्चै यो कुरा चाहिँ बाइबलमा मिलेको रहेछ है। त्यसले गर्दा नि आज दुःख भोग गर्नको लागि हामी चाहिँ अलरेडी हुनुपर्दो रहेछ।
आमेन,
दुःखमा सुखमा हुँदा नहुँदा होइन, हामीले प्रशस्त हुँदा हुँदै परमेश्वर पछि लाग्नु होइन रहेछ। हामीले हुँदै नहुँदाखेरि झन् चाहिँ यसको पछि लाग्नु पर्दछ। आमेन। त्यो कारणले गर्दा मेरो जीवनमा यस्तै थियो, म एउटा रित्तो थिएँ, म एउटा कुनै कुराको मसँग चाहिँ थिएन होइन, सबै थोक थिएन।
आमेन,
तर आज प्रभुलाई जब मैले पाएँ, सबै थोक मैले पाएँ। आमेन। र आज धेरै बहिनीलाई भेट्दा धेरै खुसी लाग्यो।
आमेन, आमेन। प्रभुलाई धन्यवाद, एकदमै खुसी लागेको छ।
भसुरमा हामी छाया बहिनी र हामी गएको थियौँ, उहाँ हाम्रो भेट भएको थियो, त्यहाँ हाम्रो फोनमा कुरा हुन्थ्यो। तर आज उहाँसँगै बसेर सङ्गति गर्न पाउँदा, प्रभुलाई उचाल्न पाउँदा म पनि धेरै खुसी, गद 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 भएमा पनि आज है।
आमेन, आमेन, आमेन। प्रभुलाई धन्यवाद भएको होस्।
र सारा संसारले सुने।
अनि साँच्चै नै हाम्रो दिदी यहाँ हुनुहुन्छ अनि उहाँले भनिसक्नुभयो धेरै दुःख कष्ट सँगसँगै पनि आनन्द छ।
हजुर, आनन्द।
साँच्चै नै प्रभुको काम गर्न एकदमै आनन्द हुन्छ। अनि कति मानिसहरूले अनि कति विश्वासी जनहरूमा चाहिँ छोरी मान्छेहरूलाई चाहिँ साँच्चै नै सेवा गर्नको निम्ति एकदमै सहज वातावरण छैन होइन, तथापि पनि यहाँले चाहिँ गरिराख्नु भएको छ।
हजुर हजुर
अनि आज साँच्चै नै महिलाले चाहिँ आज साँच्चै नै मण्डली चलाउनु हुँदैन भन्ने एउटा साँच्चै नै एउटा झुटो कुरालाई चाहिँ यहाँले चिर्नु भएको छ है। यो चाहिँ एकदमै सत्य हो। अनि साँच्चै नै उहाँले चाहिँ आज सुनसरी जिल्लामा चाहिँ उहाँले चाहिँ आफ्नै मण्डली खडा गरेर चाहिँ उहाँले चाहिँ के गरिराख्नु भएको छ, एउटा सेवालाई चाहिँ अगाडि बढाइराख्नु भएको छ है।
हजुर हजुर हजुर
यहाँले प्रभु भोज पनि चलाउनुहुन्छ।
हजुर हजुर। प्रभु चाहिँ 2071 सालदेखि परमेश्वरले मलाई अगुवाई गर्नुभएको। एकजना मेरो उहाँ मलाई प्रभु दिने अधिकार दिने पास्टर बुवा चाहिँ प्रभुमा सुतिसक्नुभयो। दाङ जिल्लाबाट 71 सालमा नै उहाँले दर्शनमा देख्नुभएछ, उहाँले प्रभु दिएको, मैले रोटी भाँचेको। उहाँ 75 एजको हुनुहुन्थ्यो उहाँ पास्टर बुवा होइन। अनि उहाँले चाहिँ मलाई तपाईँले मरियम बहिनी हामीलाई भोज दिनुहोस्, मलाई परमप्रभुले भन्नुभयो उहाँले। अनि त्यसपछि चाहिँ मैले प्रार्थना गरेँ, प्रभुसँग सोधेँ, अनि हो भनेर भन्नु, मैले दर्शनमा पनि देखेँ। अनि 71 सालदेखि प्रभुहरू दिँदै प्रभुले आज्ञा गर्नुभएको छ। हो, कति ठाउँमा स्त्रीहरूलाई पुलमा जानु पनि मनाइ छन्, कतिले यस्तो कुराहरू पाइँदैन भन्नुभएको छ होइन। तर मलाई चाहिँ सेम पवित्र आत्माले अथवा मेरो अब्बाले नै अराउनु भयो, तैँले यो काम गर, यसो गर भनेर उहाँले मलाई अराउनु भयो। र उहाँले आफ्नो मण्डली त्यहाँ खडा गर्नुभएको छ होइन। त यहीँ खडा हो, त यहीँ खडा गरेर मेरो महिमा गर मलाई भन्नुभयो। अनि त्यही काम उहाँले गरे भन्नुभएको कुरा चाहिँ मैले गरेको छु। र मलाई अगुवाई गर्नुहुने उहाँ गुरुबा हुनुहुन्थ्यो, उहाँ प्रभुमा सुत्नु भएको छ है। त्यसले गर्दा परमेश्वरलाई धन्यवाद।
त्यस कारणले गर्दा त्यसो भए छोरी मान्छे हामी स्त्री जातिहरूले पनि होइन मण्डली सञ्चालन गर्न सकिने अधिकार प्रभुले दिनुभएको रहेछ होइन।
हजुर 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 दिनुभएछ। हजुर हजुर
अर्को कुरा चाहिँ प्रभु भोज चलाउने पनि एउटा अधिकार चाहिँ प्रभुले नै दिनुभएको छ है।
अधिकार हजुर दिनुभएको छ। हजुर
त्यसो भने के तपाईँको विचारमा चाहिँ के लाग्छ, यो जस्तो यो चाहिँ मान्छेले बनाएको एउटा नियम रहेछ कि प्रभुको नियम रहेछ? जस्तो कुनै मण्डलीमा चाहिँ छोरी मान्छेलाई पुलपिटमा जान दिँदैनन् होइन, वचन प्रचार गर्न दिँदैनन् भनिसके पछाडि यो चाहिँ के मानिसले बनाएको नियम रहेछ कि प्रभुकै नियम चाहिँ के रहेछ?
हजुर हजुर।
यो अलिकति
यो चाहिँ मलाई चाहिँ लाग्छ मान्छेले बनाउने नियम जस्तै लाग्छ होइन। हुन त पवित्र जन हामी जो चाहिँ प्रार्थना जीवन हुन्छौँ, जीवन परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ, हामीलाई होइन जो अगुवाई गर्नुहुन्छ त्यसमा चाहिँ गर्नु, अगुवाई गर्नु नगर्नु होइन। त्यसले गर्दा त मानिसको स्थान कतिले हुन्छ, मानिसको शरीरमा हेरेर पनि यसले गर्नु सक्नुहुन्छ भन्ने हुन्छ नि, तर पवित्र आत्माले हामीलाई अगुवाई गर्नुपर्छ होइन। हाम्रो पनि मण्डलीमा मलाई एल्डरमा अभिषेक गर्ने भन्नुहुँदै थियो मेरो पास्टरले, कतिचोटि भन्नुभयो मलाई होइन। मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु के म एल्डर हुनु यहाँको, मण्डली एल्डर भएर तपाईँ सेवा गर्नुपर्छ मैले भनेर मैले घुँडा टेकेँ। गिटीमाथि मैले घुँडा टेकेर प्रार्थना गरेँ। आज मेरो पास्टरले भन्नु कुरा मैले रिसिभ गर्छु नि, ए तपाईँले मलाई भन्नुहोस् त एल्डर होस्, त यो चर्च एल्डर होस्, मलाई भन्नुहोस्, म एल्डरमा अहिले म अभिषेकमा लिन्छु प्रभु भनेर मैले प्रार्थना गर्दाखेरि त एल्डर होइनस् मलाई भन्नुभयो होइन। त्यो मैले लिन सकिनँ। तर पछि परमेश्वरले भन्नुभयो तैँले यस्तो काम गर, तँ यो काम गर मलाई अराउनु भयो। अनि त्यहाँ त्यसो गर्न थालेँ। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ खासै मानिसको एउटा सोच एउटा विचार जस्तो पनि लाग्छ मलाई। तर एउटा वचनमा लेखेको छ नि होइन, जब येशू ख्रीष्ट आउनुभयो संसारमा, को फरिसी को सामरी होइन, यी सबै कुरा हामी एउटै भयौँ होइन। को सामरी को फरिसी को सदुकी होइन, हामी सबै एउटै हौँ भनेर पनि उहाँले भन्नुभएको छ नि होइन। र उहाँको भय मान्नु पर्यो, उहाँको डर मान्नु पर्यो, उहाँको आज्ञामा चल्नु पर्यो, उहाँको जुन आज्ञाले चलाउँदै हुनुहुन्छ त्यो आज्ञामा चल्नु चाहिँ सही जस्तो लाग्छ मलाई चाहिँ होइन।
आमेन। प्रभुलाई एकदमै धन्यवाद भएको होस् है।
हजुर
म त्यसै कारणले म हाम्रो मरियम दिदी देख्दाखेरि नै एकदमै उत्साहित हुन्छु।
हजुर हजुर
साँच्चै नै आज हाम्रो विश्वभरि अनि आज हाम्रो कति नेपालको मण्डलीहरूमा चाहिँ कतिपय मण्डलीमा चाहिँ साँच्चै नै स्त्री जातिहरूलाई चाहिँ साँच्चै नै वचन प्रचार गर्नु नहुने अनि श्रीमानहरूको एउटा अधीनतामा बस्नुपर्ने अनि एउटा साँच्चै नै छोरा मान्छेले मात्रै सबै कुरा गर्नुपर्ने तर छोरी मान्छेले चाहिँ सुन्नु मात्रै पर्ने भन्ने कुरा आज यस्ता यी विचारहरूलाई चाहिँ आज साँच्चै नै हाम्रो मरियम दिदीले चाहिँ चिर्नु भएको छ है।
हजुर
एकदमै यो चाहिँ म एकदमै उहाँको जीवनबाट चाहिँ एकदमै यो ठुलो प्रभुको महिमा भएको छ है।
हजुर आमेन, हालेलुया
आज उहाँको जीवनद्वारा अनि साँच्चै नै आज उहाँले जुन आज ती कुराहरूलाई चाहिँ आज चिर्नु भएको छ, त्यो विषयलाई उहाँले चिर्नु भएको छ। अनि त्यस कारणले गर्दा चाहिँ अनि आज हामी उहाँलाई पछ्याउने पुस्ताहरू चाहिँ होइन एकदम हामी पनि उत्साही छौँ। साँच्चै नै हामी पनि छोरी मान्छे भएर त केही गर्न सकिने रहेछ।
हालेलुया। अनि
प्रभुले त हामीसँग पनि बोल्नु हुँदो रहेछ, छोरा मान्छेलाई मात्रै अधिकार दिनुभएको रहेन रहेछ त्यो कुराहरू, हामी छोरी मान्छेहरूलाई पनि त अधिकार दिनुभएको रहेछ नि त भनेर चाहिँ हामी उहाँ दिदीबाट चाहिँ हामी एकदम सिक्न पाउँछौँ है।
आमेन अनि अनि आमेन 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 हो त नि। अनि
त्यस कारणले गर्दा म प्रभुलाई धन्यवाद दिन चाहन्छु। र आज हामी समय पनि हामीसँग अलिक छोटो छ, हामी विशेष आज हामी डाँको प्रार्थना आएका छौँ अनि त्यस कारणले गर्दा यहाँ दिदीसँग हामी भेटघाट भएको छ। अब अन्त्यमा चाहिँ यहाँले जस्तो हामी जति पनि पीडित महिलाहरू हुनुहुन्छ अनि जति पनि तिमीहरूले चाहिँ यो वचन प्रचार गर्न हुँदैन अनि त्यहाँदेखिको जति पनि तिमीहरूले चाहिँ यो प्रभु भोज चलाउनु हुँदैन अथवा मण्डली चलाउनु हुँदैन भनेर चाहिँ जति पनि कन्सेप्ट भएका नेपाली दाजुभाइहरू हुनुहुन्छ अथवा दिदीबहिनीहरू हुनुहुन्छ, अन्त्यमा चाहिँ उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ यहाँले?
उहाँलाई म यही भन्न चाहन्छु कि दशमा जोडेर होइन, बाइबलले भनिरहेको छ सारा संसारमा जाऊ सुसमाचार सुनाऊ। आमेन। र जसले जुन घोडा टेक्यौ नि त्यो सबैले हामीले अधिकार पाएका छौँ।
आमेन,
हामी स्त्रीहरू साहसिलो हौ जोसिलो भन्छ यहोशू पुस्तकमा होइन।
आमेन,
त्यो जोस त्यो जाँगर लिएर सम्पूर्ण आमा दिदी बहिनी अगाडि बढ्नुहोस् भन्न चाहन्छु होइन। मेरो छोराले मलाई बारम्बार भन्छन् मेरो मम्मी एकदमै साहसिलो छन्, मेरो मम्मीले साहसिलो म छक्क पर्छु, आज छोरा मान्छे यस्तो काम गरेको छैन, मेरो मम्मीले गर्नुभएको छ भनेर अस्ति म यता सेवाकामा हिँड्नुभन्दा 2 दिन अगाडि मेरो छोराले मलाई धन्यवाद दिँदै थियो।
आमेन, हालेलुया,
आमेन। त्यसले गर्दा हामी साहसिलो हुनुपर्छ, हामी स्त्रीहरू झन् हामी स्ट्रङ हुनुपर्छ।
आमेन,
कसरी? प्रार्थनाद्वारा, उपवासद्वारा होइन, अनिदो बसेर भोकै बसेर हामी साहसिलो हुनुपर्दछ। र जति पनि यस्ता आमा दिदीबहिनी हुनुहुन्छ तपाईँ हरेस नखानुहोस्, निराश नहुनुहोस्, निरन्तर प्रार्थना गर्नुहोस् र तपाईँ जोसिलो हुनुहोस्। आमेन। र अगाडि बढ्नुहोस् र वचन प्रचार गर्नु हामी सबैलाई अधिकार उति नै छ होइन।
आमेन, आमेन।
आज त्यो अधिकार हामी लिन सकौँ र हामी अगाडि बढ्न सकौँ, म यही भन्न चाहन्छु। हस् त, जय मसीह।
हस्, धन्यवाद जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस् अनि हाम्रो दिदीलाई पनि धेरै धेरै धन्यवाद। अनि यहाँ जति पनि ज्योति टिभी हेरेर बस्नुहुने हाम्रो आदरणीय दर्शकवृन्दहरूले साँच्चै नै हाम्रो मरियम दिदीको जीवन आज उहाँको जीवनद्वारा चाहिँ धेरै मान्छेले छुटकारा पाइसक्नु भएको छ।
हालेलुया हालेलुया।
कति गरिबीहरू चाहिँ आज साँच्चै नै छुटकारा पाउनु भएछ है।
संसार। आमेन आमेन।
शरीरको बन्धन, आत्माको बन्धन, पारिवारिक बन्धन, यस्ता प्रकारका बन्धनबाट चाहिँ आज उहाँको प्रार्थनाद्वारा उहाँको जीवनबाट चाहिँ एकदमै छुटकारा पाउनु भएको छ।
हालेलुया। आमेन आमेन।
त्यस कारणले गर्दाखेरि साँच्चै नै आज हाम्रो यो हाम्रो दिदीको वचन हेरेर अनि हाम्रो दिदीको यो एउटा साँच्चै नै एउटा विचार अनि जुन उहाँले भन्नुभएको कुराहरू छ प्रभु, यो कुराहरू चाहिँ सुनेर सबैजनालाई चाहिँ एउटा आशिष मिलेको होस्।
जीसस।
अनि जसरी चाहिँ हामी आमा दिदीबहिनीहरू जुन आज सोचमा छौँ त्यो कुरालाई चाहिँ हामी परिवर्तन गरेर चाहिँ हामी अनि प्रभुमा चाहिँ अब प्रभुको काम गर्नको निम्ति हामी सबैजना अगाडि लाग्नु पर्यो, होइन दिदी?
आमेन आमेन आमेन। हालेलुया हालेलुया। हजुर, सारा हृदयले सारा भरोसा प्रभुमाथि राखेर चाहिँ अगाडि बढ्नुपर्छ।
ल, प्रभुको अनुग्रह, प्रभुको भयमा होइन,
अनुग्रह भयमा अनि उहाँको आज्ञामा, जे आज्ञा गर्नुहुन्छ, जब प्रार्थना गर्छौँ उहाँले हामीलाई आज्ञा दिनुहुन्छ।
आज्ञामा आज्ञा दिनुहुन्छ।
प्रार्थना गर्दैन, आज्ञा नै गर्नु, के गर्ने गर्ने, कहाँ जाने जाने।
आमेन। एकदमै हाम्रो दिदी एकदमै छैन हाँसी हो।
अब छ प्रार्थना छ आशिष, छैन प्रार्थना छैन आशिष। अब प्रभुकै कुरा गर्नुहुन्न, अब आफू ट्याप्पै कुरा गर्नु छैन। अनि खाएको खाइ सुत्या सुते भर भर, अनि कहाँ प्रभु कुरा गर्नुहुन्छ त?
हाम्रो दिदी एकदमै धेरै है, रात दिन चाहिँ प्रार्थना गर्नुहुने हाम्रो दिदी हुनुहुन्छ है।
हो
धेरै धेरै धन्यवाद। अनि प्रभुलाई चाहिँ मैले चाहिँ उहाँको निम्ति चाहिँ केही पनि म माग्दिनँ, जहिले पनि आयु माग्छु, किनभने उहाँको जीवनद्वारा चाहिँ धेरै मानिसहरूले अझै छुटकारा पाउनु छ।
आयो। आमेन आमेन।
नेपाल राष्ट्रमा मात्रै होइन, सारा राष्ट्रभरि चाहिँ आज उहाँको चाहिँ शरीरै पुग्नुपर्छ है प्रभु भन्ने मेरो एउटा साँच्चै नै प्रार्थना छ।
सारा विश्व राष्ट्रमा। आमेन आमेन। हालेलुया हालेलुया हालेलुया।
उहाँको निम्ति चाहिँ धेरै आयु दिनुभएको होस् प्रभुले, अनि धेरै ठाउँमा चाहिँ प्रभुले चाहिँ लानुभएको होस् भन्दै यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यो वचन पुरा होस्। आमेन
प्रभुले चाहिँ फेरि पनि धेरै आयु दिनुभएको होस्।
आमेन आमेन।
हुन्छ, हस्, सबैलाई जय मसीह, परमेश्वरलाई धन्यवाद भएको होस्।
जय मसीह, जय मसीह टिभी हेर्नु।